नेपाली सेयर च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूलाई म स्वागत गर्न चाहन्छु र हजुरहरूलाई नेपाली सेयर च्यानलमा चाहिँ नेपालमा भएका सेयर मार्केटमा भएका सम्पूर्ण न्युज जानकारीहरूदेखि लिएर मार्केटको analysis, fundamental analysis, technical analysis र सेयरमा सेयर साइन्टिस्ट बन्न चाहनुहुन्छ, हजुरहरू सेयरमा विज्ञ बन्न चाहनुहुन्छ, सेयरमा धेरै अगाडिसम्म हजुरहरू जान चाहनुहुन्छ, सेयर बजारमा उछाल ल्याउन चाहनुहुन्छ भने हजुर हामीसँग बनिराख्नु होला मित्रहरू। र अब आज हामी डिस्कस गर्न गइरहेछौँ अपकमिङ आइपिओज अफ 2077, 2070 सालभरि आउने आइपिओजहरू, कति आइपिओहरू अप्रुभड भइसकेका छन् मित्रहरू, कतिहरू चाहिँ पाइपलाइनमा छन्, त्यो हजुरहरूलाई हामी देखाउन गइरहेछौँ मित्रहरू। र यदि तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला मित्रहरू। सब्सक्राइब गर्न त भुल्न नै नबिर्सनु होला हजुरहरू यदि नयाँ हुनुहुन्छ भने मित्रहरू। आइपिओ कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्नको लागि चाहिँ सेबनबाट अनुमति प्राप्त हुनुपर्छ नेपाल धितोपत्र बोर्डबाट, र बल्ल उसले आइपिओ निकाल्न पाउँछ। यदि तपाईँहरू फर्स्ट टाइम सेयर मार्केटमा हुनुहुन्छ भने हजुरहरू आइपिओबाट छिर्नुहोस्। आइपिओबाट गर्दाखेरि तपाईँहरूलाई म्याक्सिमम् आइपिओजहरूको राम्रो रिटर्न हुन्छ र कति केही केही आइपिओहरूले मात्रै लो ग्रेडिङको रिटर्न दिन्छ मित्रहरू। त्यो चाहिँ तपाईँहरूले छानेर गर्नुपर्ने हुन्छ। तर 90% जस्तो आइपिओहरू हजुरहरूले राम्ररी छानेर गर्दाखेरि चाहिँ हजुरले राम्रो रिटर्न पाउनुहुन्छ र त्यसपछि बल्ल सेकेन्डरी मार्केटमा हजुरलाई छिर्न राम्रो हुन्छ। यदि तपाईँहरू सेकेन्डरी मार्केटमै अलरेडी ट्रेड गरिराख्नु भएको छ भने हजुरलाई हामीले एउटा जानकारी दिन्छौँ। सबभन्दा पहिला छ युनाइटेड यदि मर्दी एन्ड हाइड्रो पावर लिमिटेडले चाहिँ 10,50,000 किता ल्याइरहेको छ, जुन चाहिँ एप्रुभ भइसकेको छ, अब केही दिनमा मार्केटमा आउँदैछ। सेकेन्डमा रहेको छ जेनरल इन्सुरेन्स कम्पनी लिमिटेड, यसको चाहिँ 30 लाख किता आइरहेको छ, जुन चाहिँ पाइपलाइनमा छ मित्रहरू। माउन्टेन इनर्जी लिमिटेडको एप्रुभ भइसकेको छ, हाइड्रो पावर हो यो पनि, 39,36,054 किता छ, यो पनि एप्रुभ भइसकेको छ र केही दिनमा हुन्छ। हिमालयन हाइड्रो पावर लिमिटेडको चाहिँ हाइड्रो पावर सिरिजको 22,50,000 किता आउँदैछ, यो पनि पाइपलाइनमा छ। सानिमा जेनरल इन्सुरेन्सको 30 लाख किता, यो पनि पाइपलाइनमै छ। बिन्दुवासिनी हाइड्रो पावर डेभलपमेन्ट लिमिटेडको 25 लाख किता, यो पनि पाइपलाइनमै छ। रुरु जलविद्युत परियोजना लिमिटेडको 8,15,411 किता, यो पनि पाइपलाइनमा छ मित्रहरू। 100 रुपिजमा लोकल बासिन्दाहरूले पाउँछ भने 120मा सबैजनाले अरूहरूले जति पनि व्यक्तिहरूले किन्न पाउँछ। Then IME life इन्सुरेन्सको 60 लाख किता छ, यो पनि पाइपलाइनमै रहेको छ। शुभम पावरको चाहिँ 5,80,580 किता छ, यो पनि पाइपलाइनमै छ। इमर्जिङ नेपाल लिमिटेडको 5 लाख किता छ, यो पनि पाइपलाइनमै रहेको छ। तेह्रथुम पावर कम्पनी लिमिटेडको 12 लाख किता, यो पनि पाइपलाइनमै छ मित्रहरू, यो पनि छिटै आउनेछ। सिबिडी हाइड्रो पावर डेभलपमेन्ट लिमिटेडको 25,18,230 किता, यो पनि पाइपलाइनमै रहेको छ मित्रहरू। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडको सबैभन्दा ठुलो आइपिओ छ मित्रहरू, यो सालको 1 करोड 50 लाख किता आइपिओ निष्कासन गरिरहेको छ मित्रहरू, यो पनि पाइपलाइनमा छ र छिट्टै नै सेबनले एप्रुभ गर्नेछ। मैलुङ खोला जलविद्युत आयोजनाको 7,36,286 किता आउँदैछ। चन्द्रागिरी हिल्स लिमिटेड जुन चन्द्रागिरीमा रहेको छ, त्यसले चाहिँ 18,40,910 किता ल्याउँदैछ मित्रहरू। Then green life hydro power लिमिटेडले चाहिँ 34,96,400 किता ल्याउँदैछ। Then Singati hydro energy लिमिटेडले 43,50,000 किता ल्याउँदैछ। मर्चेन्ट ब्याङ्क सिभिल क्यापिटलले चाहिँ 3 लाख किता आइपिओ निष्कासन गरिरहेको छ मित्रहरू। र हजुरहरूलाई आइपिओ निष्कासन भइसकेको केही समय पहिला चाहिँ नोटिस आउँछ र हजुरले आइपिओ भर्ने समय दिएको हुन्छ केही सर्टेन, हजुरको जेनरली 4 दिनदेखि एक हप्ता 15 दिनसम्म हजुरको दिएको हुन्छ र सुरुमा चाहिँ 4 दिनमा यदि रिजर्भ भएन भने त्यो चाहिँ बढाउँछ मित्रहरू। त्यो चाहिँ एज अ उसले टाइम बेसिसमा त्यहाँ चाहिँ सर्टेन टाइम तोकेको हुन्छ र त्यति टाइमसम्म उसले बढाउन पाउँछ मित्रहरू। र हजुरहरू सकेसम्म त्यही टाइमलाई नै भर्नु होला र हजुरले आइपिओ पाउने सम्भावना सकेसम्म हजुरहरूले मजाले सबै आइपिओमा भर्नुभयो भने म्याक्सिमम् जस्तो आइपिओहरूमा हजुरले आइपिओ पाउने सम्भावना बढी हुन्छ। र अहिले पनि अब डिम्याट खाताहरू एकदमै धेरै बढिरहेको छन्, अहिले नेपालमा 6 लाख ओभर डिम्याट भइसक्यो र त्यही भएर हजुरहरूले आइपिओ अप्लाई गर्नु छ भने प्रत्येकमा गर्नुहोस्, कुनै न कुनैमा त हजुरले पाउने सम्भावना हुन्छ नै मित्रहरू। र हजुरलाई सेयर सम्बन्धी कुनै पनि जानकारी, हजुरलाई सेयर सम्बन्धी सेयर बजारमा हजुर पर्फेक्ट बन्न चाहनुहुन्छ, सेयर बजारमा धेरै अगाडि जान चाहनुहुन्छ, सेयरबाट हजुर करोडपति बन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब च्यानलमा रहेको प्रत्येक भिडियोहरू हजुरहरू हेरेर साथ दिनुहोला। धन्यवाद।